हेलो साथीहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले सेवा रो स्यामुना हजुरहरू सम्पूर्णमा साइनो अनुसारको नमस्कार गर्न चाहन्छु। र आज पनि हजुरहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ म यता हजुरहरूको लागि एउटा नाइट भ्लग बनाएर ल्याउँ भन्ने विचार गरेकोले गर्दा चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई नाइट भ्लग लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ म पासारसेनी एरियामा आएर चाहिँ म नाइट भ्लग बनाउँदैछु। अनि देख्न सक्नुहुन्छ यतातिर चाहिँ सब पुरै गाडीहरू पुरै झिलिमिली देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ अनि मान्छेको चहल पहल चाहिँ अहिले त्यति छैन, किनभने अहिले चाहिँ पानी परेकोले गर्दाखेरि मान्छेहरू सबैजना चिलबिल होइन, को कता को कता भइसक्यो। अनि कोही कोही चाहिँ यहाँ पर गएर त भुइँमा सुतिरहेको देखिरहेको छु। त्यताको चाहिँ म भिडियो खिच्दिनँ। अनि यो चाहिँ पासार सिनेमा रहेको यो चाहिँ महलको ठ्याक्कै भित्रपट्टि हो। अनि यहाँनिर चाहिँ दिनको अब दिउँसोतिर पनि यताको भ्लगहरू त ल्याइराखेकै हुन्छु, तर रातिको चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ अब मलाई पनि थाहा थिएन नि त रातितिरको माहौलहरू चाहिँ के कस्तो हुन्छ भनेर। फाइनली रातिको पनि माहौलहरू चाहिँ के कस्तो हुन्छ अनि मैले चाहिँ सबै यहाँबाट तपाईँहरूलाई पनि देखाउँदै नै छु। अनि एकदम भित्र चाहिँ अब यो घाम पानी अब पानी पर्दा पनि त्यस्तो केही असरै हुन्न यहाँभित्र होइन। अब घाम लाग्दा त झन् असर हुने कुरै भएन, रातितिर पानी पर्दा पनि केही त्यस्तो प्रब्लमै नहुने क्या, यहाँभित्र चाहिँ केही त्यस्तो केही हुन्न। अनि रातितिर एकदमै माहौलहरू चाहिँ एकदमै शान्त, एकदम होइन, कस्तो भन्ने क्या, एकदमै शान्त खालको क्या, एकदम अति नै दामी लाग्यो मलाई चाहिँ माहौलहरू चाहिँ यतातिरको। अनि के कस्तो हुन्छ भनेर मलाई पनि यताको अब रातितिर जान्ने इच्छा चाहिँ थियो। फाइनली आज त्यो पनि मैले यतातिर आएर अनुभव गर्दैछु र त्यो अनुभव चाहिँ हजुरहरूलाई पनि सेयर गर्दैछु। सबैजना अब बिजनेस व्यापार गर्नेहरू अब आफ्नो बिजनेस व्यापारमा व्यस्त छ। अनि अब ग्राहकहरू अब किनेर अब सामानहरू किन्नुको लागि अब व्यस्त छ होइन। अब यतातिर चाहिँ फलफुल यहाँनिर चाहिँ किन्दै हुनुहुन्छ एकजनाले चाहिँ। अनि यतातिरको माहौलहरू चाहिँ यस्तै हुँदो रहेछ है, देख्न सक्नुहुन्छ है। ल यो चाहिँ अनि मयुर पनि देख्न सक्नुहुन्छ यहाँनिर मयुर। अनि यतातिरको पनि माहौलहरू यस्तै छ। ल यहाँनिर चाहिँ नि केही सो त्यस्तो के हुन लागेको रहेछ यहाँभित्र। ल यतातिरको नाइट माहौल चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ पासार सिनेमा रहेको मार्तिका टावर है, देख्न सक्नुहुन्छ। एक पिस छ है, एक पिस ट्याक्क बिचमा ठिङ्ग उभिरहेको छ, देख्न सक्नुहुन्छ। ल यतातिर चाहिँ एकदमै माहौलहरू चाहिँ अति नै दामी छ है। ल अनि यतातिर चाहिँ साइडमा चाहिँ होटलहरू छ नि, होटलहरू चाहिँ पुरै फुल प्याक रहेछ क्या। एकदम माहौलहरू चाहिँ एकदमै नाइटको एकदमै चहल पहल है, माहौलहरू एकदमै दामी हुँदो रहेछ है। रातिको वातावरण पनि दिउँसोभन्दा अझै राति चाहिँ चहल पहलहरू अति नै बवाल देखिने, भ्यूहरू अति नै बवाल देखिने होइन।
अनि यतातिरको भ्यूहरू। अब रात परेकोले गर्दा सबैजना है गाडीहरू बुकिङ गर्दै गाडीमा चढ्दै जाँदैछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि ठ्याक्क यो चाहिँ अगाडिको गेट हो है यो चाहिँ। ल रातिको माहौलहरू पनि यस्तै हुँदो रहेछ यहाँको। अनि यहाँनिर चाहिँ केही स्पेसल बनाउँदैछ यहाँभित्र चाहिँ, त्यस्तै केही। अनि धमाधम रहेछ यहाँभित्र चाहिँ मनाउनुको लागि। अनि यतातिर साइडमा भनेको चाहिँ यो सबै अब यो कारहरू पार्किङको लागि पार्किङ एरिया भइगयो। यिनीहरू चाहिँ कारहरूतिर यतातिर पार्किङ गर्ने चट्ट लाएर। अनि अब मेरो चाहिँ कार छैन, त्यही भएर पार्किङ गरेको छैन। मेरो लागि चाहिँ ट्रेन अलग्गै जिउँदैछ है। अनि ट्रेन पनि अब चालचुल सुनेको छैन अहिलेसम्म, बन्द भयो के हो, बन्द भयो भने अनि मेरो चाहिँ फेरि आज हालत फेरि खराबै हुनेवाला छ। अनि फेरि मेरो पनि कार आउँछ है, फेरि ट्रेन बन्द भयो भने चाहिँ फेरि म पनि यहाँबाट कार किन्नुपर्ने हुन्छ है फेरि केही समयको लागि। त्यही भएर अब म चाहिँ यहाँबाट पनि तपाईँहरूलाई यताको माहौलहरूको के कस्तो छ भनेर माहौलहरू देखाइसकेको छु। अनि आज चाहिँ माहौलहरू पनि यस्तै भयो, देखिहाल्नुभयो। अनि अब चाहिँ म यहाँबाट आफ्नो रुमतिर लाग्नेछु। हजुरहरूलाई आजको यहाँनिरको भिडियोहरू चाहिँ के कस्तो लाग्यो होइन, मेरो भिडियोहरू चाहिँ कृपया सुरुदेखि अन्तिमसम्म हेरेर माया चाहत सपोर्ट गरिदिनु होला। र यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई एक सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि हजुरहरूले मेरो च्यानलमा चाहिँ यस्तै यस्तै भिडियोहरू हेर्नु पाउनुहुनेछ भन्दै आजलाई चाहिँ यो भिडियोबाट पनि म हजुरहरूबाट बिदा माग्न चाहन्छु। अनि हजुरहरूको समय चाहिँ सधैँ शुभ बितोस् भन्दै हजुरहरूलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।